Everyone, welcome back to my YouTube channel. हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले फेरि बाख्राहरूको भिडियो लिएर आएको छु। आज चाहिँ हामीसँग मम्मी हुनुहुन्न, म चाहिँ आज बाबासँग भिडियो लिएर आउँदैछु। म सबै क्वेसनहरू बाबासँगै गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। आज चाहिँ म मेरो ड्याडीसँग आएको छु भिडियो लिएर। म चाहिँ ड्याडीलाई नै सोध्छु क्वेसनहरू सबै। ड्याडी हाई भनिदिनु सबैजनालाई, भ्युवर्सहरूलाई।
हाई,
अनि तपाईँसँग अहिले हाम्रो खोरमा कुन कुन जातको बाख्राहरू छ?
हामीसँग बोयर छ, त्यसपछि जमुनापारी छ, अनि दुईटा चाहिँ लोकल छ।
दुईटा चाहिँ लोकल छ है। अनि खसीहरू कुन जातको छ तपाईँहरूसँग? खसीहरू पनि यति राम्रो राम्रो भइरहेको रहेछ,
खसी त यसमा सबै मिक्स छ, जमुनापारी पनि छ।
मिक्स छ है।
अब यसमा बच्चाहरू अहिलेको यहाँ चाहिँ सानो सानो चाहिँ बोयर पनि छ, अनि यिनीहरू चाहिँ सबै मिक्स छ, जमुनापारी पनि छ, लोकल पनि छ, सबै छ।
सबै छ है। अनि कुन जातको बाख्रा पाल्दाखेरि अब हाम्रो सुरु सुरु हाम्रो भिडियो हेर्ने मान्छेहरूले त, हाम्रो भ्युवर्सहरूले त अब म पनि सुरु गर्छु, म विदेशबाट आउने, म अब फेरि म पनि यही काम गर्छु, विदेश नजाने, कुन जातको बाख्रा सुरुमा पाल्दाखेरि राम्रो हुन्छ भनेर सोधिरहनु भएको थियो कि?
ए, बाख्राको बारेमा?
बाख्राको बारेमा।
बाख्रा त लगभग लगभग अलि आङ ठुलो, थुन ठुलो अनि निरोगी भयो भने जुन जातको पनि हुन्छ।
हुन्छ। बाख्रा हेर्दाखेरि हामीले सुरुमा आङ ठुलो अनि
थुन ठुलो भएको चाहिने, प्रशस्त दुध भएको, अनि अब त्यसलाई चाहिँ ब्रिड चाहिँ राम्रो जातको लगाएपछि राम्रै आउँदो रहेछ।
ए बोका चाहिँ हामीले राम्रो जातको लाउनु पर्यो।
अनि यो चरनको लागि पाल्ने हो भने चाहिँ प्रायः जसो लोकलै पालेको राम्रो। उन्नत जातको पाल्यो भने चाहिँ जङ्गलतिर छोड्ने बेलामा जुन पनि घाँस खाइदिन्छ तिनीहरूले, अनि रोग लाग्ने मर्ने सम्भावना हुन्छ। लोकलले चाहिँ आफैले फिल्टर गरेर खान्छ, कुन खानु हुने कुन खानु नहुने।
ए तर सुरु सुरुमा त लोकल पाल्दा पनि राम्रै हुन्छ, लोकलबाटै सुरु गरे पनि राम्रो हुन्छ।
अनि हामीले एकैचोटि बाख्रा चाहिँ धेरै नराखिकन पालेकै राम्रो।
अनि हाम्रो यो भ्युवर्सहरूले चाहिँ कतिजनाले भनिरहनु भएको थियो कि यो माउहरू चाहिँ तिनवटा चारवटा पाउनु चाहिँ एकदम राम्रो, कति पर्छ तपाईँहरूकोमा रहेछ, यो चारवटा पाउने तिनवटा पाउने राम्रो कि नराम्रो?
यस्तो होइन, तिनवटा चारवटा पाउने भनेको अब खानपिन अनुसार डाइटिङ, अब टाइमिङमा ब्रिड लगाउनेमा भर पर्छ। अहिले हामीले चारवटा पाउने भनेर लग्यो भने पनि त्यसले अर्को साल दुईवटा पनि पाउन सक्छ, तिनवटा पनि पाउन सक्छ, त्यसको एभरेजमा केही पनि थाहा हुँदैन। तर राम्रो चाहिँ दुईवटा पाएको राम्रो।
दुध प्रशस्त।
दुईवटा भयो भने दुध सुध खुवाउनु परेन, किनेर दुध खुवाउनु पऱ्यो भने सस्तो छैन। दिनमा 1 लिटर दुध खाइदियो, दुई चारवटा पाएर दिनमा 1 लिटर खायो भने ती कम्तीमा 2 महिना दुध खुवाउनु पर्यो होइन। 100 रुपियाँको दरले पनि 30 दुना 60 लिटर त दुध गयो। त्यसको त्यो हाराहारीमा त हामीले खसी नै किनेर ल्याएर पाले पनि त सकिन्छ नि। त्यही भएर राम्रो चाहिँ दुईवटा पाएको, तर बोका बोका पायो भने राम्रो।
है। अनि तपाईँको यो खसीहरू सबैको बिमा गर्नुभएको
बिमा छ।
छ है? बिमाले के कतिको हेर्ने रहेछ त?
अब मान्छेले भन्दाखेरि बिमा यस्तो टेन्सन हुन्छ, यसो लफडा भयो, यस्तो हुन्छ, पैसा लिन गाह्रो हुन्छ दुनियाँ भनेको थियो। हामीलाई बिमा गर्ने अरू अरू मान्छेहरूले चाहिँ हामीले बिमा गरेको अहिलेसम्म एउटा पनि केही पनि भएको छैन। अहिले अस्ति नै एकजना एउटा बाख्रा मऱ्यो, तर हामीले त खोइ 1 महिनाभित्र पेमेन्ट पनि पाएँ, सबै पाएँ। त्यस्तो झमेला त्यस्तो मलाई त केही पनि भएन। हाम्रो चाहिँ शिखरबाट गरे हो, त्यस्तो झमेला समेला त्यस्तो चाहिँ हामीलाई केही पनि भएन।
राम्रै भयो।
अनि यो अब मान्छेले फर्मालिटी नपुगाइकन पाल्ने, कोही पिपी भ्याक्सिन नराखिकन पाल्ने, कोही अब जथाभावी पाल्ने, मापदण्ड विपरीत पाल्नेहरूले चाहिँ अब फाइनेन्सले त त्यति त्यो बिमा कम्पनीले त त्यसै त दिँदैन पैसा होइन।
दिँदैन।
त्यही भएर बिमा गर्ने पनि गर्नुपर्छ, आफ्नो फर्मालिटी के गर्नुपर्ने, पिपी भ्याक्सिन स्याक्सिन के के लाउने होइन, डक्टरहरूलाई राम्रोसँग देखाउने गऱ्यो भने बिमा गरेर केही फरक पर्दैन, घाटा हुने होइन, नाफै हुने हो। एउटा बाख्रा बराबर 10,000 बराबरको बिमा भयो भने जम्मा 100 रुपियाँ तिर्ने हो।
अनि यो
त्यो खास एक वर्षको हो त्यो, त्यो खास केही ठुलो कुरा पनि होइन। मऱ्यो भने पनि खास गाह्रो पनि भएन।
आइहाल्छ, पेमेन्ट चाहिँ आउँछ।
अलिकति झमेला भनेको फोटोसोटो खिच्नुपर्छ, भिडियो सिडियो बनाएर ट्याक्स स्याक्स बुझाएपछि चाहिँ दिइहाल्दो रहेछ।
मरेको फोटो खिच्नु
अब मान्छेहरू हावाको भरमा स्क्याम गरेर खानु खोज्नेहरूलाई गाह्रो हुने होला। हामीलाई चाहिँ थाहा छ त्यस्तो केही पनि गाह्रो भएन बिमाको पैसा लिन पनि।
भएन है। अनि यो हाम्रो यो जब यिनीहरूलाई बोका लागिसक्छ नि त बाख्राहरूलाई, अनि यिनीहरू प्रेग्नेन्ट हुन्छ, अनि यिनीहरूलाई पोषक आहार चाहिँ हजुरहरूले के के दिने गरेको छ? अब चार चारवटा पाउँछ, तिन तिनवटा पाउँछ, बोकै बोका पाउँछ तपाईँहरूको बाख्राले त, यसको राज चाहिँ के हो भनेर?
सबभन्दा पहिला बोका खोज्नुभन्दा अगाडि जुगाको औषधि खुवाउनु पर्यो होइन। त्यो लागिसकेपछि जुगा औषधि खुवाउँदाखेरि के के हुने सम्भावना हुन्छ होइन, तुइने सुइने सम्भावना हुन्छ। जुगाको भन्दा अगाडि जुगाको औषधि खुवायो भने राम्रो। ब्रिज गरेपछि अब खानपिन त त्यही हो त। अब बिहानमा हामीले घाँस दिने हो, एक लट दिउँसो बिहान पराल दिने हो, दिउँसो घाँस दिने हो। अब घाँस नपाए बेला कहिलेकाहीँ अब हामीले कौली सौलीको पात पनि सुकाएर डाइरेक्ट ल्याएर चाहिँ खान दिँदैन, सुकाएर चाहिँ खान दिने गरेछ। अनि बेलुका चाहिँ दानै हो, भ्याइसक्यो।
धानै अब जाडो महिना छ भने चाहिँ बिहान बिहान खोले पनि दिने, तातो तातो
बिहान बिहान हल्का त्यस्तो धेरै चाहिँ हालेर दिँदैन, अलि पिठो सिठो हालेर ज्वानो स्वानो पानीमा उमालेर हल्का पिठो छरेर चाहिँ खुवाउने गरेको छ।
दिने। त्यति खुवाउँदा चाहिँ बाख्राहरूलाई पोषक आहार पुग्छ प्रेग्नेन्ट हुँदाखेरि।
चिसो नगर, त्यति नै पुग्छ। मान्छेले छोडेको भरमा पुर्याउँछ। हामीले यति गर्यौँ भने धेरै कुरा हो। जाडो महिना मेन चिसोले बचाउनु पऱ्यो, त्यति हो।
अनि मैले बिचमा काटिहालेँ है, मैले अघि नै पनि भन्न लागेको थिएँ, मैले बिर्सेँ कि त्यो पिपी भ्याक्सिन चाहिँ कहिले कहिले लाउने हो?
यो हाम्रो माघ महिनामा, हाम्रो अब मकवानपुर जिल्लामा भनौँ न, मकवानपुर जिल्लामा चाहिँ माघ महिना जहिले पनि आउँछ। अब वडाको पशु शाखामा पहिले नै भनेर राख्नुपर्छ, नाम लेखाएर आउनुपर्छ। उहाँहरू यहीँ आएर लगाएर जानुहुन्छ।
अनि यो पिपी भ्याक्सिन लाउनुको फाइदा र बेफाइदा के के छ? अब लाएन भने के हुन्छ र लायो भने चाहिँ के के फाइदा हुन्छ?
पिपी भ्याक्सिन भनेको चाहिँ अब एक रेट त यो भनेर एउटा रोगै हो, त्यो भाइरस रोग हो होइन। हाम्रो अहिले अस्ति नै फैलिएको महामारी कोरोना जस्तै हो त्यो। त्यो लागेपछि चाहिँ बाँच्न सम्भवै छैन। त्यसको लक्षण चाहिँ के भने सिँगान चुहाउने, ज्वरो आउने अनि नखाने,
नखाने त्यस्तो हुन्छ।
ट्याक्क मर्ने पनि होइन। 10-15 दिनसम्म नखाई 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 लास्टमा कराई कराई नै मर्छ। त्यही भएर त्यो भ्याक्सिन चाहिँ लाउनु जरुरी छ।
लाउनै पर्छ, जरुरी छ।
त्यो पनि सरकारले निःशुल्क दिन्छ वर्षमा एकचोटि।
ए
अब यसपालिदेखि चाहिँ पहिला चाहिँ आफ्नो आफ्नो वडामा, आफ्नो आफ्नो वडाको पशु शाखा हुन्छ, सबै हुन्छ।
आफ्नो वडामा जाने हो कि के हो यो भ्याक्सिन लाउन?
तरकारी सम्बन्धी खेतीपाती शाखा पनि, पशु सम्बन्धी खेतीपाती शाखा पनि छ होइन, कृषि शाखामा पनि छ, पशु शाखा पनि छ। अब आफ्नो आफ्नो वडामा जाने त्यो गर्ने। अब यसपालिदेखि चाहिँ अब यो हाम्रो बिमा पनि वडाले नै फ्रीमा गर्थ्यो। यसपालिदेखि चाहिँ अब आउँदैन भनेर बजेट पठाएन भनेर यसपालिदेखि चाहिँ पशु बिमा चाहिँ अब हामी आफै आफै गर्नुपर्ने भएको छ।
बिमा आउँदैन यसपालिदेखि? ए अनि तपाईँले चाहिँ यति धेरै यो खसीहरू पाल्नु हुँदो रहेछ, बाख्राहरू, अनि आफ्नै खोरमै उत्पादन गरेको टन्नै पाठापाठीहरू पनि हुने रहेछ। तपाईँले वर्षमा कति बेच्नुहुन्छ र कति मुनाफा हुन्छ तपाईँलाई, फाइदा घाटा के हुन्छ?
अब वर्षमा हामीले 3-4 लट गरी 3 लट गरेर बेच्छ। सुरुमा अब नबढेको यो छाँटछुटहरू फर्स्टमा बेचिहाल्छु, किनभने त्यो सुरुमा फस्टाएन भने त्यसलाई जे खुवायो भने बढ्दै बढ्दैन। त्यसपछि मात्रै लास्टमा फस्टाउने बेच्ने हो, ठुल्ठुलो हुनेहरू झन् झन् बढ्दै जान्छ। अनि 3 लट बेच्ने बेलामा अब सबै खर्च कटाएर वर्षमा 4-5 लाख जति हुने हो।
बच्छ
धेरै फाइदा त त्यसै धेरै त्यसो धेरै धेरै होप गरेर चाहिँ नपाले पनि हुन्छ।
ठिक्कको आफूले होइन। अनि खसीहरू त एकदम राम्रो राम्रो फर्स्ट आइरहेको रहेछ तपाईँको। खसीहरूलाई चाहिँ के के दिनुहुन्छ तपाईँले?
खसीलाई पनि टाइमिङ बाख्राले जस्तै हो, तर टाइमिङमा दिने हो, दिने त्यही हो, पानीमा पिठो, पानी पिठो, घाँस परालै हो, तर टाइमिङमा खुवाउनु पर्यो, टाइमिङमा जुगाको औषधि खुवाउनु पर्यो।
दाना।
अब जुगाको औषधि खुवाएर लिभर टोनिकहरू होइन टाइमिङमा खुवाएपछि अब कति 3-3 महिनामा 6-6 महिनामा जुगा औषधि खुवाएर टाइमिङमा त्यो गऱ्यो भने त्यसै फस्टाउँछ यिनीहरू। अलिक खेल्ने ठाउँ चाहिँ चाहियो, बाँधेर राख्ने र गाह्रो हुन सक्दैन, यिनीहरू चिल्लो हुँदैन बाँधेपछि, मोटाए पनि चिल्लो हुँदैन, त्यसै छोडेर राख्नु पर्यो, त्यसै चिल्लो राम्रो हुन्छ यिनीहरू।
सबै रत्तिसकेको रहेछ है, कति राम्रो। अब हाम्रो नयाँ नयाँ पाल्न सुरु गर्ने मान्छेहरूले चाहिँ खसी बजारबाट अब किनेर लिएर आउँछ नि त सानो सानो खसीहरू, अनि त्यस्तोलाई चाहिँ सुरुमा के के भ्याक्सिन लगाउनु पर्छ हामीले? ल्याउने बित्तिकै के गर्नु?
सुरुमा ल्याउने बित्तिकै भ्याक्सिन स्याक्सिन लाउनु पर्दैन। 1 महिनापछि जुगाको औषधि खुवायो, अनि लिभर टोनिक खुवाउने।
भिटामिनहरूको चाहिँ त्यस्तो केही दिनु पर्दैन हो?
लिभर टोनिक भनेको भिटामिन त हो नि,
ए मलाई थाहा थिएन नि त। अनि तपाईँको पाठापाठीहरू पनि टन्नै छ, फर्स्ट आइरहेको रहेछ, जाउँ न त हेर्नलाई।
त्यो खुवाउने।
यो सबै खोर मर्मत यो सबै तपाईँले म्यानेज गर्नुभयो नि त, यो सबै तपाईँले बनाउनु भयो नि त। यहाँ अस्ति भर्खर टन्नै पराल देखेको थिएँ माथिसम्म, सबै सकिसकेछ राँगाले।
यो 5 लाख रुपियाँ फेरि एउटा चिज छुट्यो।
ए भन्नु ल।
5 लाख रुपियाँ वर्षमा फाइदा, फेरि बाख्राले मात्र होइन, हामी लगभग लगभग 1 लाख जति चाहिँ मल बेच्छ वर्षमा, होइन।
यो खाल्टो खने होइन तल पनि यति नै।
तलदेखि खनेर तल 2 फिट जति मुनि छ। अनि यो अहिले फाटाफुट्टा लिने आउँछ। अब यो चैत वैशाखदेखि मकै रोप्ने टाइममा र अरू के रोप्ने बेलामा, तरकारी रोप्ने बेलामा जम्मा दुई टाइममा चाहिँ ट्र्याक्टर लिएर लिनेहरू आउँछन्, ट्र्याक्टरका ट्र्याक्टर लान्छन्। अनि अरू बेलामा चाहिँ फाटाफुट्टा 2 बार 5 बार वरिपरिकोहरूले फुल रोप्ने तरकारी रोप्नेहरूले चाहिँ हल्का लान्छन्।
अनि कुखुरा पनि पाल्नु भएको रहेछ, रातो रातो भाले देख्छु त पछाडि त।
यो कुखुरा त हामी अब खाने भनेर हल्का सुक्खा पाल्ने हो, यो दिनभरि छोड्ने हो। घरमा भएको के के भात बचे भात दिने हो, दाल बचे दाल दिने हो। हल्का फुल्का कहिलेकाहीँ राति चाहिँ पानी सानी परेन छोड्नु नमिल्नेमा चाहिँ खोरमा राख्ने बेला चाहिँ दाना अलिअलि दिइन्छ।
यो मल खोस्रेर यताउता खाइहाल्छ।
आफै खाने हो, मलको केरा फट्याङ्ग्रा खोजेर खान्छ,
घाँस पनि हुन्छ नि, घाँस ल्याएको बेला जङ्गलबाट किराहरू हुन्छ त्यसमा पनि।
घाँसको किरा सिरा अलिअलि भएको खान्छ, त्यही हो।
ल राँगा पनि छ होइन? राँगा ल जाउँ ल उतातिर।
राँगा पनि छ, राँगा छ।
राँगा त ल्याएको भन्दा धेरै राम्रो भइसकेको रहेछ है। राँगामा चाहिँ के कस्तो फाइदा, के कस्तो?
मेरो उताबाट मेरो विचारमा चाहिँ अब यो राँगाले पनि मैले टार्गेट अनुसार पुरा भयो भने चाहिँ यो राँगा धेरै राम्रो हो।
अँ
यसलाई खास घाँस पनि खुवाउनु पर्ने, जस्तो सुके बेलामा सुक्खा याममा पनि यिनीहरू पराल खाने हो, पानी र नुन पानी, अलिकति बेलुका दाना खान्छ।
अँ
अब मैले देखेर अब यो मेरो फर्स्ट हो, अरूले पालेको अरूको टार्गेट अनुसार मेरो पनि त्यस्तै भयो भने लगभग लगभग एक वर्षमा एउटा राँगा 1 लाख रुपियाँ जान्छ है।
जान्छ है। अँ
अब मैले चाहिँ यो दुई तिनवटा चाहिँ अलिक सस्तोमा ल्याएको, अलिक ठुल्ठुलो पनि छ तिनवटा, जम्मा यो 1 लाखको हो।
अँ सबै गरेर 1 लाखको, पाँचवटा गरेर।
यिनीहरूले एक वर्ष ए चारवटा पाँचवटाको 1 लाखमा ल्यायो हो।
अँ
अब यो फस्टाएर मैले सोचेको थिएँ फस्टायो भने एउटाको 1 लाख भन्दा झन् झन् 5 लाख पाँचवटाको आउँछ।
आइहाल्छ,
5 लाखमा फेरि 2 लाख 2.5 लाख चाहिँ यसले खर्चै जान्छ।
जान्छ है।
परालै खान्छ यिनीहरूले, बाख्रा
फाइदा त छ तर अनि सजिलो, बाख्रा भन्दा राँगा सजिलो।
फाइदा पनि छ, सजिलो पनि छ।
यिनीहरूलाई चाहिँ के के दिनुहुन्छ नि?
यिनीहरूलाई घाँस खायो भने सुकेको घाँस खाने हो, त्यो बाख्राले नखाएको सुकेको साकेको घाँस खान्छ, अनि त्यो पराले खान्छ, बेलुका चोकर ढुटोहरू
अँ अँ त्यही त, राँगा पाल्नुको ठुलो मोटिभ चाहिँ हाम्रो यही बाख्राले फाले धेरै धेरै फाल्छ नि त खानेकुराहरू, त्यही भएर।
त्यही खुवाउनुको लागि मात्रै गरे हो।
अँ
बाख्राले नखाएको पराल सराल फ्यालेको भुइँमा झरेको सबै यिनीहरूले एउटा पनि राख्दैन, सबै खान्छ।
अँ
अनि
यसलाई छुट्टै भनेर किनिरहनु पर्दैन।
अब यो सिक्दैछु कस्तो खालको राँगा कति ठुलो हुन्छ, कुन चाहिँ राँगा बढ्ने खालको, हामीले अहिले सुरुमै गरेको हो, यो प्र्याक्टिकल हो।
अँ
अब त्यसपछि बिस्तारै यही 4-5 थरीको ल्याएछ, कुनै ठुलो आङको भए ल्याएछ, कुनै मोटो खुट्टा भएको ल्याएछ, कोही ठुलो ल्याएछ, कोही कलरै अर्को भएको ल्याएछ।
अँ अँ
यो 5 थरीको ल्याएछ। यो बढेपछि अनि कुन चाहिँ खालको बढ्ने रहेछ भनेर थाहा पाएपछि अनि त्यो खालको ल्याएर हामी पाल्ने हो। यो चाहिँ प्र्याक्टिकल हो।
अनि हजुरहरूलाई पनि अपडेट दिइरहेको छु नि हामी होइन, कस्तो खालको राम्रो हुने रहेछ।
अपडेटमा
अब तपाईँको पाठापाठी हेर्न जाउँ न त।
ल
टन्नै रहेछ है, कति मजाले फस्टाएको, कति राम्रो भएको।
यो दुइटा चाहिँ बयर हो।
अँ
अब यो दुइटा चाहिँ हामीहरू ब्याड बनाउने टार्गेट बनाएको छु।
अँ
यसलाई चाहिँ खसी नमाउने।
यो खैरोलाई चाहिँ खसी नबनाउने, यो र यो।
यिनीहरू यो दुइटा ब्याडले हुन्छ।
अँ
अब यो एक वर्ष युज गरेपछि डबल युज गर्ने हुँदैन, हाड नाटा पर्छ भनेर यो दुइटा राखेपछि पालो पालो ब्रिज लाउने हो।
अँ अँ
अनि बेचे पनि त 1 लाखभन्दा तल त हुँदैन एक वर्षपछि यिनीहरू, होइन।
अँ बयर त। अँ यो कति पर्सेन्ट बयर हो यो?
यो 100% होइन, यो 90% मात्र हो।
90% हो है।
यिनीहरू चाहिँ सबै जमुनापारी हो, यिनीहरू पनि जमुनापारी।
कति राम्रो के, सबैजनाले पछ्याउने है तपाईँलाई। मैले चाहिँ अहिलेसम्मको सबै भिडियोमा मम्मीलाई मात्रै लिएर आइरहेको थिएँ नि त, अनि ड्याडीले के गर्नुहुन्छ के गर्नुहुन्छ भन्नुहुन्थ्यो। ड्याडीले पनि मम्मीले जत्तिकै गर्नुहुन्छ, मम्मीलाई 50-50 हो। मम्मी र बाबाको यो यत्रो बथान बढाउनुमा मम्मी र बाबाको 50-50% हात छ।
50-50 हो। मेरो चाहिँ फाल्टो काम गर्छु म, अरू नै काम गर्छ, अरू ठेकापट्टाहरू गर्छु म।
बाबाको चाहिँ अरू पनि काम हुन्छ, तर ठेकापट्टा गर्नुहुन्छ बाबाले, तर फुर्सद भएको बेलामा चाहिँ मम्मीलाई नै सघाउनुहुन्छ यहीँ।
अनि एउटा अब यो चाहिँ
अस्ति भर्खर पाएन यो बोका बोका दुइटा
यो 60%को, यो चाहिँ धेरै होइन, 65%को मात्र बोयर हो यो।
60% भएर हो यो। ए
यो बोयरलाई जमुना पारी क्रस गरेको कस्तो हुन्छ भने हेर्नलाई प्र्याक्टिकलमा गर्नु पऱ्यो नि, जम्मै क्रस गरेर, त्यही भएर
त्यही त, कस्तो हुन्छ हामी हजुरलाई अपडेट दिँदै गर्छु। हाम्रो भिडियो चाहिँ नछुटाइकन हेर्नु होला।
यो चाहिँ क्रस जमुना पारी र बोयर क्रस गरेपछि कस्तो हुन्छ भनेर हेरेको। अब दुईवटा क्रस गरेपछि 50% नै होला लगभग यो, त्यही हो। अरू
अनि तपाईँहरूको यो पाठापाठीलाई के दिनुहुन्छ? कति राम्रो भएको हो? कति महिनाको भयो?
यिनीहरू एक महिना भयो। त्यो अघि नै देखाएको बोयरको 50% बोयर भन्ने चाहिँ यो सानो बच्चाहरू चाहिँ भर्खर 15 दिन पनि भएको छैन। अब अघि नको यताको यिनीहरू चाहिँ 2 महिना भइसक्यो।
यिनीहरू चाहिँ 2 महिना भयो।
यिनीहरू चाहिँ यो बोयरहरू चाहिँ एकदम राम्रो हुनेछ, खाना पनि धेरै खाने, ज्यान सानो भए पनि यो अहिले यही झुक्यो भने 30 किलो जति हुन्छ यो।
ज्यान पनि मजाले लाग्ने है, जस गरुङ्गो छ,
तलको सानोतिनो त्यो खोरमा भएको सानोतिनो खसीको वेटभन्दा बढी छ यो।
कसिलो रहेछ नि जिउ।
कसिलो हुने रहेछ ज्यान।
यो पाठापाठीहरू अब के तपाईँले बेच्नुहुन्छ कि हुँदैन? अब नयाँ नयाँ पाल्ने मान्छेहरू आउनुभयो भने होइन?
पाल्ने अब ब्रिजको लागि लाने हो भने चाहिँ यिनीहरू धेरै राम्रो हो। 3 महिनाभित्रमा हामीले बेचेर पठाउँछौँ यो।
लाम्काने।
3 महिना क्रस हुने बित्तिकै हामी खसी पार्छौँ अनि बेच्दैन, अनि 1-2 वर्ष राख्छ।
बेच्दैन फेरि है। हजुरहरूलाई चाहिएछ भने म तल कन्ट्याक्ट राखिदिन्छु ड्याडीको, कन्ट्याक्ट गरेर लिन आउन सक्नुहुन्छ है त। यो पाठापाठीहरू चाहिँ पाल्ने, राम्रोसँग पाल्ने मान्छेहरू कोही हुनुहुन्छ भने
त्यही हो। होइन, ब्रिडको लागि चाहिने मात्र हो, नत्र हामीसँग किनेर महँगै पर्छ होइन, राम्रो जातको हो।
ब्रिडको लागि चाहिन्छ भने नम्बर म यहीँ तल छोडिदिन्छु।
नत्र भने अरू अरू पाल्ने भए त सस्तोमा भेट्छ।
के के खुवाउनुहुन्छ तपाईँले यिनीहरूलाई? कति राम्रो भइरहेछ। घाँस पनि खान्छ?
यिनीहरू 1 महिना भयो होइन।
घाँस पनि खान्छ?
बोयरहरूले चाहिँ 1 महिना नभएसम्म घाँस खाँदैन रहेछ, खालि दुधै खाने। तर यिनीहरूले चाहिँ 15-20 दिनदेखि नै घाँसहरू खान थाल्ने, अलिअलि कमलो कमलो कौलीको पातहरू पनि अलिअलि दिने गरेछ। अनि अब पानी डाइरेक्ट खान जान्दैन, पोले बनाएर चाहिँ बोतलमा हालेर नेपाल राखेर त्यसमा खुवाउने गरेछ यिनीहरूलाई।
बोतल दिने। ए पुग्यो है।
त्यति गरेपछि पुग्यो। अब कहिलेकाहीँ यसो दुध नपुगे जस्तो लाग्यो भने अलिअलि दुध पनि दिने गरेको छु। पेट अब यसो हेर्ने बित्तिकै थाहा हुन्छ नि कसको पेट कति भरेछ भनेर। हामी 2 वर्ष भइसक्यो पालेको, कसको पेट कति छ हेर्ने बित्तिकै यो कुन अगा छ कुन अगा छैन ठ्याक्कै थाहा हुन्छ। तिनीहरू चाहिँ अलिअलि दुध दिने गरेछ।
पाठापाठी लिन आउनु त भनिहालेँ मैले, तर कतिजनाहरूलाई चाहिँ एक्ज्याक्ट यो ठाउँको लोकेसनै थाहा रहेनछ। ठ्याक्क कहाँनिर पर्छ यो ठाउँ भन्नु त तपाईँ?
ए हेटौँडा उपमहानगरपालिका अनि थाना भर्याङ 11 मिलन चोक भन्छ मेन चाहिँ। अब मान्छेले ट्याक्क आएर मिलन थाना भर्याङ हेटौँडा 11 मिलन चोकमा आएर यहाँ बाख्रा फार्म कुन हो भन्यो भने जसले पनि भनिदिन्छ।
ल हजुर चाहिँ आउन सक्नुहुन्छ।
यहाँ यो एरियामा मेरो मात्र हो, अरू कसैको छैन।
ल सबैजना चाहिँ आउनु होला है त। ए ल आजको लागि भिडियो यति नै हुनेछ है। म फेरि अर्को भिडियो लिएर आउनेछु। बाबालाई मम्मीलाई दुईजनालाई नै राखेर लिएर आउनेछु अर्को भिडियो। आजको लागि चाहिँ यति नै त।
Bye bye.
Bye bye bye.